नेपाली कांग्रेसका सभापति गगनकुमार थापाले संघीय र प्रदेश सरकारमा मन्त्रालय कटौती गर्न कांग्रेस तयार रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित पार्टीको चुनावी प्रतिज्ञा सभामा सभापति थापाले संघमा बढीमा 16वटा र प्रदेशमा 6वटा मात्रै मन्त्रालय रहने बताउनुभयो। सभापति थापाले आगामी 5 वर्षभित्र नेपाली नागरिकको प्रति व्यक्ति आय 2500 अमेरिकी डलर पुर्याउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। कांग्रेस सभापति थापाले भदौ 23 र 24 गतेको जेनजी विद्रोहको क्रममा सरकारको तर्फबाट गल्ती भएको स्वीकार गर्दै त्यसप्रति आफ्नो भाग जिम्मेवारी पार्टीले लिने बताउनुभयो। सभापति थापाले सबैलाई साथमा लिएर मुलुकलाई सुशासन र समृद्धितर्फ अघि बढ्ने बताउनुभयो। उहाँले 2047 साल यताका जुनसुकै पार्टीका नेताहरूमाथि भ्रष्टाचार छानबिन गर्ने बताउनुभयो। आगामी 5 वर्षभित्र नेपाललाई भ्रष्टाचार मुक्त राष्ट्र बनाउने संकल्प र प्रतिज्ञा रहेको उहाँले बताउनुभयो। सभापति थापाले नागरिकले समयमा नै सार्वजनिक सेवा पुर्याउनु पर्ने र ढिला भएमा क्षतिपूर्ति पाउने व्यवस्था गराउनु पर्नेमा जोड दिनुभयो।
नेपाललाई 5 वर्षभित्र हामी भ्रष्टाचार मुक्त समाज बनाउँछौँ। हामी नागरिकहरूलाई हैरानीबाट मुक्त बनाउँछौँ र हाम्रो सरकारलाई जवाफदेही बनाउँछौँ। यो हाम्रो सङ्कल्प हो, यो हाम्रो प्रतिज्ञा हो। तर यो प्रतिज्ञालाई पुरा गर्नका निम्ति हाम्रा कार्यक्रमहरू के हुन् त, हामी कसरी गर्छौँ त? यो प्रतिज्ञा पत्रमा हामीले विस्तृत रूपमा यसको बारेमा उल्लेख गरेका छौँ। कतिले सोध्नु भएको छ, तपाईँको पार्टीको हिजो प्रधानमन्त्री हुनुभएको नेताहरू, मन्त्री हुनुभएको नेताहरू वा तपाईँहरू आफै, तपाईँहरू छानबिनभित्र पर्नुहुन्छ कि पर्नुहुन्न? प्रत्येक पर्नुहुन्छ। र नेपाली कङ्ग्रेस पार्टीले यो आयोगले गरेको निर्णयलाई कार्यान्वयन गर्ने कुराको सन्दर्भमा नेता पनि हेर्दैन, नाता पनि हेर्दैन र यसले गरेको जुन यसका सिफारिसहरू हुन्छ त्यो सिफारिसका आधारमा कार्यान्वयन गर्छ। किन गर्छ भने नेपाललाई भ्रष्टाचार मुक्त बनाउनका निम्ति सार्वजनिक ओहदामा बसेर भ्रष्टाचार गरियो भने 20औं वर्ष पछाडि भए पनि सजाय हुने रहेछ है भन्ने मान्यतालाई नेपालमा स्थापित गर्नुपर्नेछ। दोस्रो कुरा, हामी भ्रष्टाचारका सन्दर्भमा जति पनि कानुनहरू बनाउनु पर्ने छौँ, हामीले प्रोजेक्ट गभर्मेन्ट भनेर करिब करिब 7 वर्षदेखि यसमा कामहरू गरिरहेका छौँ। ती कानुनहरूको लिस्ट सबै हामीले यसमा राख्न सकेनौँ, तर केही कुराहरूलाई हामीले उल्लेख गरेका छौँ। चाहे त्यो अख्तियार सम्बन्धी कानुनलाई, अख्तियारले नीतिगत भ्रष्टाचार हेर्ने कानुनलाई 6 महिनाभित्र बनाउने कुरा होस्, चाहे त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कानुनलाई 6 महिनाभित्र बनाउने कुरा होस्, वा कुनै पनि तोकिएको अधिकारीले तोकिएको समयभित्र काम नगर्नु पनि भ्रष्टाचार हो भन्ने कुरालाई कानुनै बनाएर त्यसलाई कार्यान्वयन गर्ने कुरा होस्। यी सबै कुराहरूका सन्दर्भमा हामीले के के गर्ने कुरा सबैहरूलाई उल्लेख गरेका छौँ। दलीयकरणको सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टी प्रष्ट छ। नियुक्तिमा अब दल होइन अब्बल। नेपाली कङ्ग्रेस पार्टी कहीँ पनि अब भोलि गएर हामी यो 5 वर्षको दौरानमा कसैले पनि नेपाली कङ्ग्रेस पार्टीले संवैधानिक परिषदमा बसेर संवैधानिक आयोगमा भागबन्डा माग्न गयो, विश्वविद्यालयमा भागबन्डा माग्न गयो, यहाँ भागबन्डा गर्यो भन्ने कुरा अब कसैले पनि अबको दिनमा यो सुन्नुपर्ने छैन।
उहाँले निर्वाचनपछि चैत्रमा कांग्रेसको नेतृत्वमा सरकार बन्ने र त्यसपछि आगामी 5 वर्षको कार्ययोजना सहितका प्रतिज्ञा पत्र सार्वजनिक गर्ने उल्लेख गर्नुभयो। उहाँले दुई पटकभन्दा बढी प्रधानमन्त्री र मुख्यमन्त्री बन्न नपाउने, संघ र प्रदेशमा मन्त्रालयको सीमा तोक्ने लगायतका विषयलाई प्राथमिकताका साथ कार्यान्वयन गर्ने बताउनुभयो। बुटवल टुडे टिभीको लागि राजनीतिक रिपोर्ट।